नमस्कार साथीहरू, के छ, सन्चै हुनुहुन्छ सबैजना? म पनि ठिक छु। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। मेरो नयाँ भ्लगमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ म तपाईँहरूलाई लिएर आएको छु तनहुँ जिल्लामा पर्ने सुन्दर पर्यटकीय स्थान पहाडकी रानी भनेर चिनिने बन्दीपुरमा। अनि हेर्नु न कस्तो यो कस्तो भन्दाखेरि पनि कस्तो आनन्द आइरहेछ कि यो देख्न सक्नुहुन्छ। हेर्नु यहाँको वातावरण कस्तो यति पिसफुल छ है, मनै आनन्द हुने कि आँखाले हेरेर नथाक्ने। अनि त्यो अनुभूति जुन गरिन्छ नि त्यो कस्तो कस्तो यति धेरै खुसी भएँ म त है, त्यस्तो धेरै आनन्द आयो। अनि यही दृश्य तपाईँहरूलाई पनि देखाउनु मन लाग्यो होइन। अनि थोरै क्याप्चर गरिरहेको छु। अहिले चाहिँ म यो भोइस ओभर गरिरहेको छु। त्यतिखेर चाहिँ मलाई बोलेर भोइस रेकर्ड गरेर चाहिँ भिडियो खिच्न सकिनँ होइन, भिडियो चाहिँ खिचेको थिएँ। अनि आज चाहिँ म यहाँनिर भोइस ओभर गरिरहेको छु। बन्दीपुर चाहिँ एउटा ऐतिहासिक नेवारी बस्ती हो। यहाँ चाहिँ पुराना पुराना घरहरू हुन्छ नि, घर अनि ढुङ्गाले छापिएका बाटाहरू छ है। कस्तो त्यो छुट्टै अनुभूति दिलाउने। अनि सवारी साधनहरू चाहिँ कम चल्ने भएकोले यो स्थान चाहिँ यति धेरै शान्त र सफा छ है। अनि त्यो फुलै फुल हेर्नु न, यता साइडमा पनि फुलै फुल, त्यो बेगमबली फुलले मेरो मन यति तानेको थियो है, यस्तो धेरै तानेको थियो, त्यो कुरै छोडिदिउँ होइन। अनि यहाँको हेर्नु न यो बस्तीहरू यस्तो राम्रो सफा, कस्तो आनन्द आउने कि म अहिले भन्दाखेरि लट्ठै भइरहेको छु है, त्यति धेरै आनन्द फिल हुन्छ। म त बन्दीपुरको त तारिफ गरेर म कहिल्यै अघाउँदिनँ। अनि अझ धेरै त्यो नाइटमा त है यो लाइटले अनि त्यो हुन्छ नि यो बेगमबली फुल हेर्नु न यस्तो राम्रो फुलिरहेछ, यो फुलले त यस्तो धेरै मन तान्ने। अनि यहाँनिर चाहिँ क्युट क्युट डगहरू पनि के, अनि मैले यो डगहरूसँग फोटो पनि खिचेको थिएँ। कस्तो राम्रो राम्रो कस्तो प्यारो डगहरू। अनि यहाँनिर चाहिँ कस्तो धेरै मान्छेहरू घुम्नको लागि आउने, एकदमै धेरै सुन्दर लाग्यो। म त तारिफ गरे गरे भइरहेको छु, के के भनिरहेको छु मलाई नै थाहा छैन कि त्यस्तो धेरै म खुसी भइरहेको छु। त्यतिखेर त्यो जुन फिल गरिरहेको थिएँ होइन, अहिले ठ्याक्क अहिले भिडियो हेरेर म यो भोइस ओभर गर्दाखेरि पनि म ठ्याक्कै म त्यहीँ छु भनेर त्यस्तो खाले त्यो खुसी निस्किरहेको छ कि मबाट। अनि देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ त्यो बेगमबलीको त्यो फुलले हरेक घरमा है कस्तो मजाले बेगमबली फुल रोपेर माथि लगाउने। अनि त्यो यसमा टिपिकल पुरानो म यहाँ चाहिँ यहाँनिर हिँड्दैछु पुरै आनन्द भएर यहाँनिर देख्न सक्नुहुन्छ। साइडमा अवलोकन गरिरहेको छु कि। अनि योभन्दा अगाडि चाहिँ मन्दिर रहेको छ। अनि माथि माथि दुईवटा साइड माथि जाने बाटो, यता अर्को साइड जाने बाटो भइहाल्यो। नाइट भ्यू चाहिँ यस्तो देखिरहेछ यहाँनिर होइन। यहाँनिर हेर्न सक्नुहुन्छ म चाहिँ पुरै मक्ख भएर यताउता हेरिरहेको छु। अब योभन्दा अगाडि चाहिँ रहेको छ यहाँनिर मन्दिर, यहाँ मन्दिर रहेको छ। सबैजना आनन्द यहाँ बसिराख्नु भएको छ, कस्तो मजाले हरेक मान्छे शान्त छ जस्तो कि यहाँनिर चाहिँ आनन्द छ, खुसी छ जस्तो देखिने कि, त्यस्तो फिल हुने कि सबैजना मान्छे कस्तो आनन्द छ है भन्ने खाले। अनि यहाँनिर रहेको छ बन्दीपुर लेखेको छ, यहाँनिर देख्न सक्नुहुनेछ। अब साइडमा भित्तापट्टि यहाँनिर बन्दीपुर कस्तो मजाले लेखिएको रहेछ बन्दीपुर भनेर। अनि यहाँदेखि माथि उकालो उकालो टिङ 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 माथि जाने बाटो भयो। अब एकछिनपछि त होइन, भोलिपल्ट बिहान भइसके पछाडि चाहिँ हामी जानेछौँ, हाइक जानेछौँ माथि डाँडामा गएर। सनराइज त हेरेनौँ तर अलिक भरे गयौँ, तर यस्तो मजा भयो है, कस्तो आनन्द भएको थियो। यहाँनिर खैरेहरू एकदमै धेरै बढी आउने कि, अनि यहाँनिर यस्तो टिपिकल घरमा यसरी बस्न रुचाउने खैरेहरूले चाहिँ कस्तो मजाले के, कस्तो देख्दैखेरि कस्तो वाउ लाग्ने। ओहो गुड मर्निङ भइसक्यो। अनि यहाँ चाहिँ म गइरहेको छु माथि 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 गइरहेको छु, कस्तो धेरै खुसी भएर। देख्न सक्नुहुनेछ यो भोलिपल्टको मौसम कस्तो मजाले कुहिरो लागिरहेको छ। अनि देख्न सक्नुहुन्छ यहाँ तल बन्दीपुर, वाउ कस्तो राम्रो। अनि यहाँ म टी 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 हिँडिरहेको छु मजासँगले।
जाडो हुन्छ भनेर तातो तातो लुगाएर आएको थिएँ, भरे त गर्मी भइरहेको थियो हिँड्दा हिँड्दै उकालोमा सिँढी सिँढी सिँढीमा हिँड्दा हिँड्दै। म यहाँनिर के भन्दैछु हेर, म नाच्न खोजिरहेको छु खुसी भएर, एकदमै धेरै खुसी भएर हिँडिरहेको छु। उकालो चढ्दाखेरि पनि मलाई त खुसीले कस्तो त्यो थाकेको फिलै नभयो कि, कस्तो धेरै खुसी भएको, आँखाले पुरै आँखामा आनन्द आइरहेको थियो कि। ओहो हेर खुसीले म नाचिरहेको छु, हाँस्दै नाचिरहेको छु। तर मलाई ठ्याक्क यहाँनिर माथि जाँदै गर्दाखेरि चाहिँ मलाई भाइको कस्तो धेरै याद आइरहेको थियो कि, किनभने भाइले म बन्दीपुर जाँदैछु भनेको थियो पोखरादेखि, अनि त्यसले भ्लग बनाएको थियो। अनि फर्स्ट टाइम मैले त्यसको भ्लग हेरेको थिएँ कि बन्दीपुरमा यो सिँढी चढ्दै गरेको। अनि मलाई त्यो हरेक स्टेप सिँढी चढ्दाखेरि चाहिँ भाइको याद आइरहेको थियो कि, भाइले त्यहाँ सिँढी चढ्दैखेरि बनाइरहेको थियो नि त, मलाई त्यो याद आइरहेको थियो। यहाँनिर म अनि पुरै भनिरहेको छु, हम इधर हे आपका हिमाल उधर हे तुम किधर हे भन्दै के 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 भनिरहेको थिएँ। अनि यहाँनिर म बसेर तल हेरिरहेको छु रमिता कस्तो आनन्दले, वाउ कस्तो आनन्द आइरहेछ हेर्नु त, कस्तो रमाइलो। यहाँ चाहिँ म अब बन्दीपुरमा चाहिँ के भन्छ great wall, mini great wall बनेको छ हेर्नु गाइस। तपाईँहरू पनि जान सक्नुहुनेछ, चाइना चाहिँ गइराख्नु पर्दैन, तपाईँहरू जान सक्नुहुन्छ बन्दीपुर। अनि त्यहाँ रहेको छ मिनी ग्रेट वाल। यहाँनिर म हिँडिरहेको छु टक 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 टक, चाइना पुगेकै फिल भइरहेछ। हेर्नुहोस् यहाँ यसको ब्युटी चाहिँ के रहेछ भने मलाई एकदमै धेरै मन परेको चाहिँ त्यो साइड साइडमा चाहिँ एकदमै बिरुवाहरू फुलहरू रोपिरहेछ कि, अहिले भर्खर रोपिरहेछ। अब यो बढेपछि कस्तो राम्रो होला हेर्नु। ओहो त्यो पारी पाखैमा फुल फुल्यो भन्ने गीत बजिरहेको थियो, म त्यही गीतमा नाचिरहेको थिएँ कि, कस्तो बच्चापन बच्चा जस्तै भएर रमाइरहेको छु, हेर्न सक्नुहुनेछ। अनि यहाँ हेर्न सक्नुहुन्छ तिम्रो त्यो मनैमा लै लै लै, खै के भनिरहेको छु तर म नाचिरहेको छु। अनि त्यस पछाडि यो चाहिँ दिउँसोको समय थियो, एकदमै धेरै गर्मी भइरहेको थियो, तर पनि म खुसी हुँदै नाच्दै गाउँदै टक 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 गइरहेको छु घुम्दै घुम्दै। हेर्नुहोस् मेरो चर्ती कला देख्न सक्नुहुनेछ यहाँनिर। अहिले म हेरिराख्दाखेरि मलाई कस्तो रमाइलो लागिरहेको छ कि, तपाईँहरू पनि रमाइलो मानेर हेर्नुहोला है त। अनि बन्दीपुर जानुभएको छैन भने बन्दीपुर जानुहोला अवश्य पनि। मलाई त यति धेरै मन पर्यो बन्दीपुर, ओहो हो, म त भनेर भन्नै नसक्ने गरी, तारिफ गरेर पनि तारिफ गर्नै नसक्ने गरीको मन पर्यो बन्दीपुर चाहिँ। एकदमै धेरै पहाडकी रानी भनेर चिनिने बन्दीपुर, त्यो सुन्दरताको खानी के, ओहो लास्टै मन पर्यो। यो रहेको छ ग्रेट वाल है त। अनि त्यस पछाडि रहेको छ, अब चाहिँ राति भइसक्यो हेर्नु, कति कति कुराहरू त क्याप्चर गर्न पनि पाएन, जति क्याप्चर भएको छ त्यति मात्रै लगाएको छु। तर यति धेरै रमाइलो भएको थियो, यति धेरै ठाउँहरू थियो, त्यो सबै चाहिँ क्याप्चर गर्न पाएन, भयो जति मात्रै मैले राखेको छु। र अन्त्यमा के भन्छु भने म, बन्दीपुर कुनै ठाउँ मात्र होइन, यो त समयले बिर्सन नसकेको एउटा कथा हो। ढुङ्गाले छापिएका बाटामा इतिहासको आफ्ना पाइला राखेको छ। बिहानीको कुहिरोसँगै हिमालले यहाँ मुस्कान छर्छ र साँझ पर्दा पुराना नेवारी घरहरूले आफ्नै मौन भाषा बोल्छन्। यहाँ हावा पनि शान्त छ, ओहो यहाँ हावा पनि शान्त छ, मानिसको मन जस्तै सरल। बन्दीपुरमा पुग्दा मानौ आत्मा नै थोरै बिसाउन पाउँछ। बन्दीपुरमा पुग्दा मानौ आत्मा नै थोरै बिसाउन पाउँछ। मलाई त सेम यही फिल भयो, यस्तो धेरै आनन्द फिल भयो है। त्यही हो गाइस, एकदमै धेरै रमाइलो भयो अनि एकदमै धेरै मन आनन्द भयो। तपाईँहरू पनि जानुहोला अनि यहाँको यो ब्युटीको चाहिँ आनन्द लिनुहोला। यति भन्दै अब मेरो भिडियो चाहिँ सकिसकेको छ होइन। अनि जसले हेर्नुभयो तपाईँहरू सबैजनालाई thank you so much. अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। अनि एउटा कुरा भन्छु ल लास्टमा, तपाईँहरूलाई कस्तो खाले भिडियो बनाएको मनपर्छ कमेन्ट गर्नुहोला, म त्यस्तै खाले भिडियो बनाउँछु। प्र्याक्टिस गरिरहेको छु भिडियोहरू बनाउन भनेर।
तर त्यति धेरै कन्फिडेन्स आएको छैन। अब फेरि बनाउने छु। Thank you, bye bye.